नमस्ते, म शान्ति पाैडेल। आउँदै गरेको हरितालिका तीजको उपलक्ष्यमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आज मैले तीज विशेष कविता नै लिएर हजुरहरू समक्ष उपस्थित भएकी छु, जुन कविताकी रचनाकार हुनुहुन्छ विजया बस्नेतज्यू। कविता झ्याउरे छन्दमा रहेको छ, तीज शीर्षकमा रहेको छ। कविता यसरी सुरु हुन्छ। आइन आमा बास छ मेरो समुद्र पारीको, नयनका आली बग्दछ आँसु म दुखी नारीको। आलै छ दिन मलाई लिन भाइले आएको, मार्सीको भात तामा र बोडी मिलेर खाएको। हरिया फाट बेसीका धान गोडेर फर्केका, दिदी र बहिनी तीजको दिन मलाई पर्खेका। लाग्दछ आमा त्यो माली गाई गोठमा अझै छ, तीजको दिन खाएको दर ओठमा अझै छ। ढकने खुवा रातमा तिमी उठेर पकाउँथ्यौ, निराहार बस्नु पर्दछ खाऊ भनेर फकाउँथ्यौ। दही र मही दुध र घिउ हर्पेर ठेकीमा, पैसा त देखे संस्कृति मैले यहाँ त देखिन। हे प्यारी सासु माइत जान्छु भनेर फकाएको, आलुको पक्कु सम्झन्छु अझै आमाले पकाएको। नेपाली हावा सम्झेर यहाँ श्वासमा फेर्दैछु, खोलेर झ्याल क्षितिज पारी नेपाल हेर्दैछु। बरिलै भाका सखीका साथ मिलेर गाएको, सम्झन्छु दर जन्मेको घर खुसीले खाएको। चाडले छोप्छ यादले छोप्छ भावुक हुन्छु म, आमाको काख जन्मेको माटो सम्झेर रुन्छु म। आमाको काख जन्मेको माटो सम्झेर रुन्छु म।